छुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी पिताको प्रेमी घरैमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि।
अघि हामीले सुनिरहेका थियौँ। अनि त्यसको बादमा सबैजना आउनुभयो, बक्सको वरिपरि घुम्नुभयो, कतिले खदा माला लाउनुभयो। अनि अब के छ भन्दाखेरि यो पार्थिव शरीर अब यहाँ खाल्डाभित्र हालिएको छ। त अब एकछिन बादमा हामीलाई यसलाई हामी पुर्छौँ माटोले। अनि हामी सोच्छौँ कि अब जिन्दगी, यो जीवन सकियो। यस्तै प्रकारले हाम्रो दिनहरू बित्दै आइरहेको छ। हामी धेरैवटा मृत्युको यस्तो सेवकाईहरूमा जान्छौँ, दिनहरू यसरी नै बितिरहेको छ। र यसको सम्बन्धमा के अब यो खाल्डाभित्र हाम्रो पार्थिव शरीर पसेपछि के यसको अन्त यही हो भन्ने कुरा यदि हामी सोचिरहेका छौँ भने आज प्रभुको वचनबाट छोटो समयमा हामी केही कुरा हेर्नेवाला छौँ। हेर्नभन्दा पहिला हामी छोटो प्रार्थना गर्नेछौँ। प्रेम विश्वासयोग्य धर्मी सामर्थ्य प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यो सुन्दर समय आज हामीलाई दिनुभयो। अनि तपाईँको समयमा आफ्नो छोरी रुपिनालाई तपाईँले आफ्नो राज्यमा लानुभयो। अनि समय थियो उनी पनि यसरी पाप अनि अधर्मको बन्धनमा परेका, तर समयमा प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता, जीवनदाताको रूपमा मानिलिएको कारणले गर्दा यसरी धेरै संसारमा दुःख, पीडा, समस्यामा भएर जानु परे तापनि अन्तमा प्रभु तपाईँले संसारको सबै हाम्रो पापबाट हामीलाई छुटकारा दिनेवालाको रूपमा हामीले मानिलिएका हुँदैनौँ भने मानिलिने अनि मानि नलिने दुवैजनाको एक समय न्याय हुनेवाला छ भनेर परमेश्वरको वचनले तपाईँ मलाई बताउँदछ। अनि अर्को कुरा, हामीले एउटा झुसुले किरा देख्छौँ। यस्तै प्रकारले एउटा झुसुले किरा के हुन्छ, त्यसको बादमा त्यहाँ जबसम्म मेरो परिवर्तन आउँदैन तबसम्म मेरा तोकिएको समयका सबै दिनहरूभरि नै म पर्खिनेछु। तर कतिजनाले सोच्ने गर्छन् कि यहाँनिर धेरै विश्वास गर्नेहरू, धेरै धर्मावलम्बीहरू तपाईँहरू हामी छौँ यहाँ। कतिजनाले आफ्नो आफ्नो विश्वास गरेर हामी हरेक धर्ममा संसारमा बसेका व्यक्तिहरू छौँ। अनि कतिजनाले सोच्छन् कि यो माटोभित्र एउटा शरीर पसेपछि सकियो, अब केही छैन भन्छ नि संसारमा, खाएसार लाएसार मरेपछि लम्पसार। तर होइन रहेछ। तर परमेश्वरको वचनले हामीलाई बताउँदछ, आज मान्छे यो जो छोटो जीवन लिएर हामी आएका छौँ है, कोही 50 वर्ष, 60 वर्ष, 70 वर्ष, कोही बालककालमै मृत्यु हुन्छ, कोही वृद्ध भएर मृत्यु हुन्छ है। तर आज परमेश्वरको वचनले हामीलाई के बताउँदछ भन्दा यो मृत्यु चाहिँ अन्त होइन। यो मृत्यु हाम्रो संसारको यो जो यो माटोले बनिएको शरीर छ नि, यो यहाँ छोड्ने कारण मात्रै हो। तर यो मृत्युको बादमा एउटा अर्को जीवन पनि छ। यो जीवन हाम्रो जब नष्ट हुन्छ, त्यसको बादमा एउटा अर्को जीवन पनि छ भन्ने कुरा परमेश्वरको वचनले तपाईँ मलाई बताउँदछ। अनि यो शरीरको सम्बन्धमा आज हामी थोरै कुराहरू हामी हेर्नेछौँ। विशेष हामीले पढिहाल्यौँ, यहाँ भर्खरै पढ्दै थियौँ, जब मानिस मर्छ तब के त्यो फेरि जीवित हुन्छ र? तर जो जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, साँचो प्रकारले आफ्नो पापको यसरी छुटकारा गर्नेवाला परमेश्वर भनिकन विश्वास गर्नुभएको छ, उहाँहरू सबै जीवित हुन्छन्। अनि बाइबलको वचनमा लेखेको छ, अन्तमा गएर हामी हेर्छौँ के भन्दाखेरि संसारको सबै मान्छे नै जो जो मर्छ नि, उनीहरू सबै जीवित भइकन के हुन्छ, एक दिन परमेश्वरको अगाडि चाहिँ
सधैँभरि।